सिधै घुस खुवायो नि त।
हामी जस्तो दुई गरिबलाई हेर्दैन कि अलि पावर गाँठे हुनु पर्यो।
तिनीहरूसँग गाँड छ, तिनीहरूले गाँड दियो, हामीसँग छैन होइन।
अब दोर्जेसँग मिल्यो, अब उसले धोका दिएको थियो, अब यसले पिटुम कुटुम के भन्यो होला, तर उनीहरूले गाँजा खाएको तालमा अब सानोतिनो पिट्ने भने होला, ल गाँजा खाएको तालमा त थाहा हुँदैन, अनि त्यसपछि छुरी हाल्थ्यो।
बोलाई बोलाई गरेर मेरो छोराले 8:15मा निर्दो बनायो के।
पुष्पाले बोलायो?
पुष्पाले हो।
के अरे महिना पुगेपछि भित्री पात्र हुने के, महिना पुगेपछि पल्टाउने, वर्ष पुगेपछि फेर्ने भने आफ्नै केटा फेरेको फेरि। यति मिल्ने साथी हो, मिल्ने साथी हो भनेको चिनेकै साथी, एउटै घरमा बसेको पनि हो।
प्रहरी कार्यालय पनि जानुभयो भने के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले के भन्नु, भित्र नआउनु, कोरोना लाग्छ, अब तपाईँहरू बाहिर बस्नु, अब हामीले घटना भएर थाहा भइसक्यो।
योजनाकार चाहिँ पुष्पा नै।
कति राम्रो साथी सोचेको थियो, कति राम्रो साथी सोचेको थियो, तर त हिजो त्यसले हाम्रो दाइको हत्या गर्न लाग्यो के।
जस्तो लक्ष्मण र पुष्पाको चाहिँ एउटा रिलेसनसिप थियो भन्ने कुरा आएको।
रिलेसनसिप थियो होइन, रिलेसनसिप थियो, त्यो हामीलाई पनि थाहा थियो। अब बिचमा के के हुन्छ हामीलाई के थाहा।
त्यो पुष्पा र दोर्जेलाई जन्म कैद हुनुपर्छ, बाँकी अर्को सहयोगीलाई 20-25 वर्ष
हुनुपर्छ। पुगेपछि भित्री पात्र हुने के, महिना पुगेपछि पल्टाउने, वर्ष पुगेपछि फेर्ने भने आफ्नै केटा फेरेको फेरि। यस्तो खालको केटी हात हालेको हो, दाइलाई त हात हालेको।
खुट्टानिर हो।
ए भयो, छोडिदिनु, केही देखाउनु पर्दैन उता दाइले। यिनीहरू भनेको तिनैजना होइन, बोयफ्रेन्ड बनाउने, कोठामा ल्याउने, राख्ने, अघि महिना चलाउने, अनि त्यसपछि डिस्कस गर्ने, छोड्ने।
पुलिसलाई सिधै घुस खुवायो नि त।
अरू केही पनि होइन होइन, यो खास भन्ने हो भने प्रशासनले हेर्दै हेर्दैन,
हेर्दैन भने मैले थाहा भइसक्यो।
हामी जस्तो दुई गरिबलाई हेर्दैन कि अलि पावर गाँठे हुनु पर्यो।
तिनीहरूसँग गाँड छ, तिनीहरूले गाँड दियो, हामीसँग छैन होइन, हामीले दिनु छैन।
खै निर्मला हत्याकाण्ड भयो, त्यसको के भयो अहिलेसम्म केही हुन सकेको छैन नि। भेरीमा गयो,
जसले घटनामा जो हुनुहुन्थ्यो दिदीलाई उहाँलाई बोलाउनु न।
होइन, मलाई धेरै डिस्टर्ब नगरिदिनुहोस् अघिबाट।
होइन, थोरै कुराहरू घटनाको विवरण मात्रै बुझ्छौँ हामी, केही भन्दैनौँ।
यो खासै होइन, होइन,
हामीले त प्रेसर सिर्जना गरिदिने हो नि त। अस्ति गोङ्गोको हत्याकाण्ड सुन्नु न, गोङ्गोको अस्ति हत्याकाण्ड भयो होइन, मिडियाले प्रेसर सिर्जना गरेपछि पक्राउ गर्यो कि गरेन होइन? अब तपाईँहरू बोल्नुहुन्न, तपाईँहरूको बोल्नै मन छैन भने त अब हाम्रो पनि अब के भन्न सक्छौँ र हामी पनि होइन?
बोल्नु भएन
होइन,
इन्टरभ्यू परेन, के भएको घटनाको विवरण मात्रै भन्दै हुन्छ कि हामी केरकार गर्दैनौँ, केरकार गर्दैनौँ होइन। प्रत्यक्ष घटनामा हुने मान्छेले भन्नु र उहाँले भन्नुमा फरक पर्छ।
प्रत्यक्ष घटना त
जाउँ न हामी।
हजुर।
अनि मेरो बच्चा सुत्नै दिएन, बोलाई बोलाई गरेर मेरो छोरालाई 8:15मा निर्दो बनायो के।
पुष्पाले बोलायो?
पुष्पाले हो।
तपाईँ चिन्नुहुन्छ उहाँलाई?
चिन्दैन।
चिन्नुहुन्न?
नाम मात्रै सुनेको सबैजनाले अघि त्यहाँ कुरा गरिरहेको थियो, यो के
नाम मात्रै सुन्नुभयो।
चिन्दैन।
तपाईँको चाहिँ कति भाइ छोरा?
5 भाइ।
5 भाइ छोरामा जो
साइलो यो।
आमाको चाहिँ उयो छ।
माइलो यो।
अब त्यो केटीले चाहिँ फोन गरेर बोलाएछ के।
खास कारण चाहिँ के रहेछ आमा यो?
त्यो कुरो थाहा भएको भए म तपाईँहरूलाई सोधिरहन्छु।
अब कारण त त्यही केटी निस्केपछि मात्रै थाहा पाउँछ।
केटी निस्केर
खासै कारण यसमा केही छैन के। मैले सरसर्ती बुझ्दाखेरि चाहिँ अब त्यो केटी अब त्यही हो, अब दोर्जेसँग मिल्यो, अब उसले धोका दिएको थियो, अनि त्यही भएर उसले हत्या अब यसले पिटुम कुटुम के भन्यो होला, तर उनीहरूले गाँजा खाएको तालमा अब सानोतिनो पिट्ने भने होला, ल गाँजा खाएको तालमा त थाहा हुँदैन, अनि त्यसपछि छुरी हाल्थ्यो।
त्यो खाएकै कारणले चाहिँ यति ठुलो
त्यही त्यस्तै लाग्छ हामीलाई चाहिँ होइन, तर हामीले प्रत्यक्ष देखे होइन, अब उनीहरूले भने आधारमा चाहिँ मलाई चाहिँ त्यस्तै लाग्छ के।
तर गर्लफ्रेन्ड बोयफ्रेन्डको पहिला पनि योभन्दा अगाडि पनि केही थियो कि
हो, जुन त्यो पुष्पा भन्ने केटी जुन दोर्जेसँग मिलिरहेको थियो हिजो तिनीहरूसँगै थियो, त्यो केटी चाहिँ पहिला लक्ष्मणसँगै हिँडेको थियो कि।
ए, योजनाकार चाहिँ पुष्पा नै।
त्यही भएर नै
तपाईँहरूको माग के हो त अन्तिम?
पुष्पा नै हो। तर मेरो भाइ चाहिँ के छ भने उसको गल्ती केही छैन, गल्ती केही पनि छैन।
सोचिरहेको छोराले पुष्पाले फोन गरेर बोलाएको, बोला गरेर।
उसको गल्ती केही पनि छैन।
कस्तो कारबाहीको माग गर्नु भएको छ त?
कस्तो कारबाहीको माग हो भने त्यो पुष्पा र दोर्जेलाई जन्म कैद हुनुपर्छ, बाँकी अर्को सहयोगीलाई 20-25 वर्ष हुनुपर्छ।
तपाईँहरू यहाँ जस्तो प्रहरी कार्यालय पनि जानुभयो भने के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले के भन्नु, भित्र नआउनु, कोरोना लाग्छ, अब तपाईँहरू बाहिर बस्नु, अब हामीले घटना भएर थाहा भइसक्यो, अब मान्छे भेटिसक्यो, अब हामी त्यही अनुसार प्रतिक्रियामा अगाडि चल्छौँ भन्नुहुन्छ, के भन्नु अब खै।
जो मृतक हुनुहुन्छ उहाँको फोटो छ तपाईँहरूसँग?
छ।
देखाइदिनु न क्यामेरामा।
छ।
मिलन खै।
ए
देखाउनु त, क्लोज गर्नु त, क्लोज।
त्यो फोटो सारामलाई साथीहरू खोइ
हजुर अलिकति गर्नु त
कहीँ पनि छैन। हामी बस्ने ठाउँबाट यतापट्टि घरमा हो, तर तिनीहरू त्यहाँ छैन। हामी दुईचोटि म बिहान पनि असैसँग गएर, म बिहान पनि गएर होइन, त्यसको दिदीसँग गएर कुरा गराएर आएको हो।
के काम गर्छन्
तिनीहरूले? बार लाइनमा काम गर्छन्।
ए अनि जस्तो त्यो पुष्पा भन्ने जुन छ नि मुख्य योजनाकार त अहिलेसम्म त्यही देखियो होइन, योजना त्यसकै योजना देखियो। कस्तो खालको केटी हो त्यो, के हो खास तपाईँले बुझे अनुसार?
कस्तो खालको केटी होइन, के अरे महिना पुगेपछि भित्री पात्र हुने क्या, महिना पुगेपछि पल्टाउने, वर्ष पुगेपछि फेर्ने भने जस्तै केटा फेरेको फेरै हो, त्यस्तो खालको केटी हो।
ए
उहाँहरूको यो के सम्बन्ध
हाम्रो होइन खास गरी केही नराम्रो सम्बन्ध भएको थिएन, एउटै थालमा खायौँ होइन, एउटै थालमा उठ्यौँ पनि होइन, कति मिलेर हिँड्यौँ, तर तिनीहरूलाई हामीले कहिल्यै नराम्रो पनि भनेन होइन। कति राम्रो साथी सोचेको थियो, कति राम्रो साथी सोचेको थियो, तर त हिजो त्यसले हाम्रो दाइको हत्या गर्न लाग्यो के।
सरी।
ए पहिला सँगै एउटै थालमा खानु
भन्नाले तपाईँको
एउटै यति मिल्ने साथी हो, मिल्ने साथी हो भनेको चिनेकै साथी, एउटै घरमा बसेको पनि हो, तर तल्लो फ्लाइट र माथिल्लो फ्लाइटमा हामी भनेको फ्यामिलीसँग बस्ने हो।
घरमा आउने बस्ने
हामी भनेको मेरो पनि एउटा बच्चा छ, मेरो दिदी हो, मेरो बहिनी कता गयो, मेरो बहिनी पनि यहीँ आएको छ। हामी भनेको एउटा फ्यामिलीमा बस्ने मान्छे।
जस्तो लक्ष्मण र पुष्पाको चाहिँ एउटा रिलेसनसिप थियो भन्ने कुरा आएको छ कि?
रिलेसनसिप थियो होइन, रिलेसनसिप थियो, त्यो हामीलाई पनि थाहा थियो। अब बिचमा के के हुन्छ हामीलाई के थाहा, उनीहरू दुईको बिचको कुरा हामीलाई त थाहा हुँदैन। अनि पछि के भयो कुनी कसो भयो, 2-4 दिन उनीहरू परै भइसकेको थियो होइन, राम्रै भइसकेको थियो। उसलाई बिहा गर्ने भनेर घरमा लाने ओर्ने पनि गरिसकेको थियो होइन सोनुलाई। अनि त्यसपछि त्यसको जलनले गर्दा केटाहरू लगाएर मार्यो।
ए अनि हिजो त्यो
हाम्रो दाइसँग बिहा गर्ने भनेर पुरै कुरा भइसकेको थियो, घरमा आवत जावत गर्ने गरिसकेको थियो।
मतलब त्यो पहिले चाहिँ पूर्व प्रेमी होइन त?
पहिलो
पूर्व प्रेमिका।
प्रेमिका
प्रेमी हो कि के हो, अब त्यसको पनि बोयफ्रेन्ड थियो, त्यसको लागि पनि राम्रो एउटा हुन्छ नि मान्छे होइन, त्यस्तै खालको केटी। पहिला त्यसको बोयफ्रेन्ड थियो,
बोयफ्रेन्ड थियो अनि लक्ष्यसँग बोयफ्रेन्ड हुँदै लभ
ए
बोयफ्रेन्ड थियो एउटै।
पऱ्यो कि त्यसको।
यिनीहरू भनेको तिनैजना होइन, बोयफ्रेन्ड बनाउने, कोठामा ल्याउने, राख्ने, अलि महिना चलाउने, अनि त्यसपछि डिस्कस गर्ने, छोड्ने, अनि यसरी आज रिसिपी लियो माऱ्यो मेरो दाइलाई।
अनि लक्ष्मणको चाहिँ बिहे भएको छ कि छैन उहाँको चाहिँ?
लक्ष्मण दाइको मेरो बिहे भएको छैन।
ए लक्ष्मण दाइको चाहिँ त्यो त बिहे भइसक्यो भन्ने कुराहरू आएको छ कि मिडियामा?
बिहे भएको भन्दा नि यस्तो होइन, बिहे अब भित्रीमा त भइसकेको छ, तर घरमा असली रूप त अब बिहा भनेको त धुमधाम पन्जे बाजा बजाएर पो गर्ने हो त।
ए
बहिनी हो
भन्नु न, भन्नु न,
उसको चोट लागेको छ होइन हिजो राति, कहाँ कहाँ चोट लागेको छ बहिनीको?
चोट त छ, मर्ने छातीमा
उहीमाथि पनि
पुरा अलिकति नभन्नु न।
लागेको छ, खुट्टा फ्र्याक्चर भएको छ होइन, हिजो बोकेर लगेको हो राति।
बिहेको तयारी चाहिँ उहाँसँग
दिदी हाम्रो दुईटा दिदीमाथि होइन, मैले त उसलाई दिदी नै भन्छु होइन, किनकि उसले मेरो दाइको बुढी हुनुभन्दा अगाडि नै मैले चिनेको दुइटै दिदीलाई होइन हात हालेको चाहिँ हो, हात हालेको हो दाइलाई नि थाहा छ, दाइलाई त हात हालेको छ।
तपाईँको कहाँनिर चोट छ? एक खुट्टा
खुट्टानिर हो।
ए भयो छोडिदिनु, केही देखाउनु पर्दैन, उता जानु।